नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। पूर्व डीआईजी रमेश खरेलले गरेको त्यो भ्रष्टाचार काण्ड जसलाई यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा ल्याइएको छ। राजनीतिक रूपमा रमेश खरेल आउन थालेपछि उनको यो विषयको चर्चा चुलिएको हो। उनी राजनीतिक पार्टीमा आउने अथवा आफै राजनीतिक पार्टी बनाएर अगाडि बढ्ने घोषणा गरेसँगै यो कुरा सार्वजनिक भएको छ। यो विषय केही समय अगाडि सार्वजनिक भएको थियो र अहिले पनि त्यो विषय चर्चामा भएको कारण हामीले प्रस्तुत गर्दैछौँ। आखिर के थियो भ्रष्टाचार काण्ड अथवा कसरी गरिएको थियो त्यो भ्रष्टाचार, त्यो हामी प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। आफू पदमा रहँदा गरिएका कतिपय काममा पत्नी मार्फत सुराकीको कमिसन लिएको प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले एक अखबारसँग स्वीकार गरेको विवरण अहिले चर्चामा आइरहेको छ। उनको अभियानसँग समर्थित अथवा समर्थन नराख्ने पक्षहरूले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतमा उक्त विषयलाई चर्चामा राखेका छन् र त्यो कुरा प्रमाणसहित प्रस्तुत पनि गरेका छन्। 2071 सालमा एसएसपी रहँदा उनले अखबारलाई प्रतिक्रिया दिने क्रममा भनेका थिए, मैले घुस खाएको छैन, भ्रष्टाचार गरेको पैसा कमाएको छैन, नियमअनुसार खान के भयो उनले भनेका छन्। त्यति मात्र होइन, खरेलले अगाडि थपेका छन्, वीरगञ्जमा हुँदा पनि नियमले पाउने गरी नै खाएको हुँ, झुटो बोल्दिन, श्रीमतीको नाममा नै राखेको हुँ। तर के मेरी श्रीमती देशकी नागरिक होइनन्? के उनले सुराकी दिने अधिकार राख्दैनन्? यो कुरा उनले प्रतिप्रश्नको रूपमा अगाडि बढाएका थिए। खरेल पत्नी साँच्चीकैको सूचनादाता हो भने उनको कार्यकालपछि प्रहरीमा भएका कतिवटा पक्राउमा कमिसनमा लागेकी छन् उनी, वा खरेल बाहेकका कुन कुन कार्यालयले गरेका काममा उनको सुराग दिने योगदान रह्यो प्रश्न भने उठ्न थालेको छ। जोडतोडका साथ आएको यो प्रतिक्रियालाई नेपथ्यमा राख्दै रमेश खरेलले बिहिबारदेखि आफ्नै संयोजकत्वमा हाम्रो नेपाल सुशासन अभियान भन्ने अभियान थालेका छन्। यसलाई पार्टीको संख्या पनि दिन थालिएको छ। सो क्रममा उनले नेपालका हरेक प्रशासनिक निकाय, राजनीतिक दल, प्रहरीमा भएको भ्रष्टाचारको विषय पनि भण्डाफोर गर्ने बताएका छन्। आफू प्रहरी अधिकारी भएका बेला उनले कानुन सम्मत भन्दै नैतिक चरित्रको हेक्का समेत नराखी पत्नीको नाममा सुराकीको कमिसन लिएको विषय पनि गौण भएको भन्ने कुरा राखेका छन्। हालै मात्र सेक्युरिटी प्रेस खरिद प्रकरणमा विधिवत रूपमा आउने भनिएको कमिसन प्रकरणको अडियो भाइरल हुँदा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले पदबाट नै राजीनामा दिनु परेको थियो। यस विषयको बहस अहिले पनि चलिरहेको छ, तर कमिसन वैधानिक नै भए पनि लिने माध्यम र पात्रको उपयोग अवैधानिक भएपछि त्यो भ्रष्टाचार नै ठहर हुन्न र धेरैले व्याख्याको अपेक्षा गरेका छन् रमेश खरेलसँग। नेताले आफन्त मार्फत भ्रष्टाचार गरे, कमिसन खाए भने देशलाई शुद्धिकरण अभियानमा लैजान्छु भन्दै गर्दा खरेलको सुराकीका नाममा पत्नी मार्फत लिएको कमिसनलाई नीतिगत प्रक्रियागत भनेर दाबी गर्नु तर्कसङ्गत नभएको कतिपय विश्लेषकहरूको भनाइरहेको छ। सुराकीका नाममा वैधानिक बनाइएको त्यो नैतिक भ्रष्टाचारको जिम्मेवारी आफू अफिसर हुँदा पदमा बहाल हुँदा गरिएको पदीय दुरुपयोग नै ठहर्छ भन्ने पनि एक थरीहरूको भनाइ छ। वास्तविक सुराकीलाई मारमा पारेर पत्नी मार्फत राज्य कोषमा जम्मा हुनुपर्ने 100% रकमलाई चुन्नुलाई व्यवहार त वैधानिक मान्न नसकिने भ्रष्टाचार निवारण सम्बन्धी अभियानमा लागेकाहरूले बताइरहेका छन् र त्यो बेला पनि बताएका थिए। भ्रष्ट आचरणको समाजका रूपमा भ्रष्टाचार बनेको हुँदा खरेलले नीतिगत र वैधानिक भनेर त्यस बेला दावी गरेको विषय उनको पदीय मर्यादा विपरीत रहेको स्वतः ठहर हुने कतिपयहरूले तर्क गरेका छन्। रमेश खरेलले भर्खरै आफ्नो एउटा टिम बनाइरहँदा उनको विरुद्धमा भने यी आवाजहरू उठेका छन्। पूर्व डीआईजी रमेश खरेलले गरेको त्यो भ्रष्टाचार जसलाई उनले वैधानिक हो भनेर दावा गरे, आफ्नै श्रीमती मार्फत कमिसन लिएको कुरा सार्वजनिक भएको हो। यो कुरा हामीले प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू पहिलो ग्राहक बनेर सबैभन्दा पहिला हेर्न र सुन्न पाउनुहुनेछ। धन्यवाद, नमस्कार।